Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गैर आवासीय नेपाली संघ एनआरएएन को नवौं विश्व सम्मेलनबाट आगामी 2 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व चयन भएको छ। शुक्रबार बिहान सम्पन्न मत परिणाम अनुसार अध्यक्षमा कुमार पन्त विजयी भएका छन्। उनले अर्का प्रत्याशी कुल आचार्यलाई 147 मतान्तरले पराजित गरेका हुन्। पन्तले 1217 मत ल्याए भने आचार्यले 1070 मत ल्याए। महिलासहित 5 उपाध्यक्षमा भने मिश्रित परिणाम आएको छ। खुलातर्फ पन्त समूहका बद्री केसी 1163, अर्जुन कुमार श्रेष्ठ 1027, सोनाम लामा 898 र आचार्य समूहका मन केसी 961 विजयी भएका छन्। महिला उपाध्यक्षमा पनि आचार्य समूहकै रबिना थापा 1221 मतका साथ विजयी भएकी छन्। उनकी प्रतिस्पर्धी पन्त समूहकी सपिला राज भण्डारीले 863 मत ल्याएकी छन्। यस्तै दुई सचिवमा गौरीराज चौधरी 916 र आरके शर्माले 868 मत ल्याएर विजयी भएका छन्। त्यसै कोष अध्यक्षमा महेश कुमार श्रेष्ठ 1653 मतका साथ विजयी भएका छन् भने सह कोषाध्यक्षमा लोकप्रसाद दाहाल 1184ले विजयी भएका छन्। त्यस्तै महिला संयोजकमा भोमादेवी लिम्बू 702, युवा संयोजकमा हिमाल गुरुङ 768 ल्याएर विजयी भएका छन्। त्यस्तै मध्यपूर्व र अफ्रिका क्षेत्रमा भने सबै निर्विरोध निर्वाचित भएका छन्। मध्यपूर्व क्षेत्रको संयोजकमा प्रवीण गुरुङ, दुई उपसंयोजकमा मनोज कुमार श्रेष्ठ, राजेन्द्र आर्यल निर्विरोध चयन भएका हुन्। महिला संयोजकमा सुमित्रा देवी पौडेल र युवा संयोजकमा राजु रेग्मी पनि निर्विरोध निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ। अफ्रिका क्षेत्रको संयोजकमा रोशन थापा र महिला संयोजकमा मनकला थापा निर्विरोध निर्वाचित भएका छन्। क्षेत्रीय उपसंयोजक र युवा संयोजकमा भने उम्मेदवारी नै नपरेको निर्वाचन समितिले जनाएको छ। एसिया प्रान्त क्षेत्रको संयोजकमा गोविन्द श्रेष्ठ 217ले विजयी भएका छन्। अन्य दुईजना उम्मेद्वार पराजित भएका छन्। दुई उपक्षेत्रीय संयोजकमा खगेन्द्र नेउपाने 198 र पारसमणि पोखरेलले 195 मत ल्याएर विजयी भएका छन्। त्यस्तै महिला संयोजकमा अमृता थापा र युवा संयोजकमा दीपक प्रसाद कणेल निर्विरोध निर्वाचित भएका छन्। अमेरिका क्षेत्रको संयोजकमा राजन त्रिपाठी 154 मत ल्याएर विजयी भएका छन्। त्यस्तै उपसंयोजकमा रामसी पोखरेल 150 मत ल्याएर विजयी भएका छन्। महिला संयोजकमा उमा कार्की थापा 144 मत ल्याएर विजयी भएकी छन् भने युवा संयोजकमा विमला सापकोटा निर्विरोध भएकी छिन्। ओसियन क्षेत्रको संयोजकमा होमनाथ पाण्डे 105 मत ल्याएर विजयी भएका छन्। उनी 3 मतान्तरले मात्र विजयी भएका हुन्। उनका प्रतिस्पर्धी दिनेश राज जोशीले 102 मत ल्याएका छन्। त्यस्तै उपसंयोजकमा नवीन कणेल 107 ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी हरि रामजीले 100 मत प्राप्त गरेका थिए। महिला संयोजकमा जानकी पौडेल र युवा संयोजकमा राजकुमार थपलिया भने निर्विरोध चयन भएका छन्। युरोप क्षेत्रको संयोजकमा नारायण प्रसाद आचार्य 254 मत ल्याएर विजयी भएका छन्।